हाम्रो लामाथरे परिवार, हाम्रो दाजुभाइ क्लब, हाम्रो कोषाध्यक्ष हाम्रो काना बाउ, अनि हाम्रो सचिवज्यू दाइ, अनि हाम्रो दाइहरू है भाइ, अनि त्यस्तै प्रकारले हाम्रो लामाथरेको चेलीबेटीहरू, हाम्रो दिदी, अनि त्यस साथै हाम्रो भेनाज्यू है, अनि हाम्रो त्यस्तै प्रकारले हाम्रो औलुथरेको चाहिँ हाम्रो आमाको दिदीबहिनी टोली है, उहाँलाई पनि नमन। सबैलाई यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँलाई हाम्रो तर्फबाट चाहिँ धेरै धेरै न्यानो अभिवादन अनि नमन है। हजुरहरू आज यसरी आइदिनु भयो, हजुरको अमूल्य समय राखेर गर्दा त्यसलाई हामी, म अनि प्लस मेरो फ्यामिली तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। आज खास यसरी बोलाउनेको कारण चाहिँ के हो भनेदेखिलाई हजुरहरूले अब जति पनि अब दुःखमा हाम्रो हामी नहुँदा पनि हजुरहरूले साथ सहयोगहरू कसरी गर्नुभयो, त्यसको लागि चाहिँ म लगायत मेरो परिवारको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि हामी अब एउटा केही नदिन नसके पनि हाम्रो माया एकदमै राम्रो छ, बलियो छ। त्यो मायालाई हामी सद्भाव गर्दै अगाडि बढाउँदै हामीले केही दिनु नसके पनि सानो एउटा रकम चाहिँ हजुरहरूलाई हस्तान्तरण गरौँ कि भनेर चाहिँ हजुरहरूलाई बोलाएको कारण हो है, अरू केही पनि होइन। हजुरको अमूल्य समय राखेर आइदिनु भयो, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद है। सर्वप्रथम म चाहिँ
ए म ल्याउँछु नि यति त।
ठिकै छ। सर्वप्रथम चाहिँ लामाथरे चेलीबेटीको रिप्रेजेन्ट गर्ने हाम्रो प्रस्तुतिलाई अगाडि प्रस्तुति र लिएर आइदिनु होला भनेर चाहिँ हार्दिक अनुरोध गर्दछु।
आमालाई लगाइदिनु, आमालाई त्यो त्यहाँ
अनि हाम्रो आमाले चाहिँ यसरी दियो हुन्छ होला है, खाता लगाइदिने, एउटा खाता एउटा मात्र थियो, अर्को ल्याउँ हो,
खाता लगाइदिनु।
खाता नलाइराख्नु
त्यो त खाता हातमा दियो हुन्छ कि एकछिन, त्यो भनेको मैले त्यही भएर यो खातामा यसो दिँदा ठिक हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। हुन्छ भइसक्यो।
अब हाम्रो गुरुहरूलाई दिने बेला चाहिँ खाता सही दिने हो, अब हामीलाई त पर्दैन त्यसो।
खोलो खोलो।
ल धन्यवाद।
धन्यवाद। मेरो भाइ
ल हस्,
साथमा
यहाँ यहाँ
धन्यवाद छ। यहाँ चलन तेल हुनु पापचे पलो हुनु छाबा के रे धङ्गौ के रे बो आशा अब के रे धङ्गौ के बो कहाँ शुद्ध त यहाँ तेरे शुद्ध त वा यहाँ दुःख नबो अझ धेरै पिब चलन भो आछा यहाँ त एउटा चलन चल्ती हेरेर यो गरेको हो।
हजुर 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 अन्य त किन खाने दिदी?
अन्य चाहिँ ठाउँ ल धन्यवाद, धन्यवाद हो।
हजुर हस्, धन्यवाद। हस् हस्। यस्तै प्रकारले हाम्रो अहिले हाम्रो हल्कुथरेको आमाको दिदीबहिनी क्लबलाई चाहिँ आमाको तर्फबाट सानो रकम चाहिँ हस्तान्तरण गरिदिनु गर्दछु।
कोषाध्यक्ष, कोषाध्यक्ष, यहाँ यहाँ सचिव,
ए कोषाध्यक्ष ल, यहीँ सबै दुई रहेछ नि त, ल सचिव हो, ल है त, ल ग्रहण गरिदिनु होला प्लिज, thank you. ल त्यस्तै प्रकारले हाम्रो लामाथरे दाजुभाइ क्लबको कोषाध्यक्षलाई अगाडि आएर यो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कोषाध्यक्ष।
ए पहिला अहिले पछि भन्नुहुन्छ कि अहिले पछि लास्टमा भन्नु है। ल।
सबैलाई धेरै धेरै धन्यवाद है। हाम्रो अलि सानो रकम पनि हजुरहरूले ग्रहण गरिदिनु भयो। यसमा हामीबाट कुनै भुल भएको छ भने हामीलाई माफ गरिदिनु होला है। यसरी नै साथ सपोर्ट गरिदिनु होला, हामीलाई मात्र होइन हामी सबै परिवारमा गर्दाखेरि चाहिँ यसको लागि धेरै धेरै धन्यवाद। साथै अब यसमा हजुरहरूको अब एक दुई कुरा होला, तपाईँहरूको मनमा केही आएको कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु। सबभन्दा पहिला हाम्रो ल
सर्वप्रथम मेरो सासू म गुरुङज्यूको चरणमा म कोटी कोटी प्रणाम गर्दै सुनि म गुरुङज्यू साह्रो हाम्रो लामाथर भाइ क्लबको कोषाध्यक्ष भाइको बाजे जीवनसिंह गुरुङज्यू, त्यसपछि मेरो भेना खिम बहादुर गुरुङज्यू, अनि त्यस्तै गरेर भेना खिम सुब्दार खिमबहादुर गुरुङज्यू, साह्रो हाम्रो सचिव लामाथर भाइ क्लबका सचिव आदरणीय भेना खम्बसिंह गुरुङज्यू, त्यसै गरेर यता प्रहलाद काका, अनि हाम्रा लामाथर चेलीबेटीका अहिले हाम्रो अध्यक्ष चाहिँ हाम्रो दिदी कल्याणी दिदी हो, उहाँ चाहिँ अहिले युके भएर नभएको हुनाले अनि जस उनीहरूले के छ मैले चाहिँ अब के अरे कार्यवाहक अध्यक्ष नै उहाँलाई नै भनिदिएँ होइन। तथा सेलुपाते तम्बो समाज आमा समितिको अध्यक्ष मेरो आमा चाहिँ आदरणीय हाम्रो कुमारी गुरुङज्यू, त्यस्तै गरेर अनि मेरो आदरणीय दाइ सुब्दार गिरिबहादुर गुरुङज्यू, अनि यस दुर्गत घोटीमा हाम्रो दरबारमा आउनुभएका मेरो युके
त्यसो
फुलबाट पनि भइसक्यो।
र
सानो
दाजु
है एकछिनमा है ल्याइ नै हुन्छ, अब त केही हुन्न, हामी मात्रै हो।
सुब्दार भाइ सबैभन्दा मेरो आमालाई हेर्नुपर्ने पुजेनी आमा, उहाँ आमा हुनुहुन्छ र सोधिने
दिमागमा के
र गए भाइ गए आउँछु भाइ त्यहीँ गए हिँडेर नेपाली बाबु उही यसरी
ल हजुर हजुर यहाँ हामी सानो प्रोग्राम भइरहेको छ होइन, एकछिन म हजुरलाई गर्छु नि है।
हामीलाई एउटा दान स्वरूप दिनुभएकोमा पानै तर्फबाट एकदम धन्यवाद छ। यहाँ हाम्रो चेलीबेटी मेरो पूजनीय आमा तामाङ 20 वर्ष स्वर्गीय भगवान्सँग त्यही प्रार्थना गर्न चाहन्छु।
हजुर
हाम्रो बाबा सुखवती भूमि दुःख भूमिमा गइसक्नु भएको छ। सधैँ सधैँ राम्रो ठाउँमा बस्नु होस् र यहाँ माया सेवा भाव सेवा ज्ञानी वाल भनेको 16 वर्षमै आमाले छोडेको हो।
हजुर
तर त्यहाँ भाग्यमानी हुने बाबु धेरैसम्म यहाँ मामा बामा काखमा बस्नु पायो, एकदम भाग्यमानी ठान्नुपर्छ।
हजुर
यहाँ आउँछौँ तानभन्दा धेरै पछि सेवा लदी पन्न पामो सेवा लाउँदिन भने एकदम छाउँ छाउँ पाइ म झन् हिँड्ने छाउँ तमुनु पर्छ।
हजुर
एकदम राम्रो लाग्यो। यहाँ मातेर भर वर्ष सोएपछि यहाँ तानै लोकलले दर्शन गर्ने यहाँ मानो पाउँछ यो सोध्छ के भयो के भयो। धन्यवाद छ तपाईँहरूलाई। के अरे यो दुःख सुलो भनेको त प्राकृतिक नियम हो। हामीले त्यो पनि कर्क समयलाई हामीले फलोअप गरेर हामी पाल्नुपर्ने मेरो बाध्यता हुन्छ। यसरी नै यो कुन छापा छाप रे त्यो कर्मभूमिमा यो कुन फलोस् फुलोस् त बाबु यता इच्छा कुरालाई पाउनु यहाँ ल्याएर बाबालाई यहाँ राखेर अब म दरबार हेरेर लानु है। पछिमै धर्म छ यो त्यसलाई धर्म तान कुरा लदी के अरे यहाँ यो कुनै दिउँसी गिर्नले मैले शुभकामना दिँदै गए सानो भनाइ यहीँ राख्नु पर्यो। धन्यवाद।
सर्वप्रथम सम्पूर्णलाई मेरो नमस्कार। यहाँ उपस्थित हुनुभएका बाबा आमा, दाइ भाउजू, बहिनी ज्वाइँ र सम्पूर्णमा मेरो भाइ लाले र बहिनी सम्पूर्णमा पुनः फेरि म नमस्कार र धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई यहाँ बोलाउनु भयो। हाम्रो बाबाको पितृकार्य उहाँ भए पनि त हामीलाई दुःख लागेको थियो। ठिकै छ, जहाँ गरे पनि राम्रै हो, तर यो अहिले तपाईँहरूले यो दान दक्षिणा नगरे पनि मेरो विचारमा नगरे पनि हुने जस्तो मलाई लागेको थियो। तर फेरि तपाईँहरूले बोलाउनु भयो, हामीले पनि मना गर्न अलि सकेन। फेरि पनि हाम्रो दाजुभाइहरू यसै जमघट भएर यसो बातचित गर्ने, गफसफ गर्ने, दुःख सुख पखाउने, त्यो एकदम राम्रो हो। त्यसमा त्यहाँ निरोगी त हो, सम्पूर्ण परिवार निरोगी रहनुहोला, सुख स्वास्थ्य रहनुहोला, जहाँ गए पनि सुखै सुखको जिन्दगी बिताउन पाओस्, म यही आग्रह गर्न चाहन्छु। र तपाईँको शुभ यात्रा होस्। हाम्रो आमालाई राम्रोसँग पालन पोषण गर्नुभएको छ। बाबा यत्रो वर्षसम्म तपाईँहरूले धेरै नै सेवा दिनुभएको छ। सेवा नै धर्म हो भाइ। मन्दिरमा गएर सेवा गर्नु मेन कुरा बाबाआमाको सेवा नै धर्म हो, म त यही भन्छु है। त्यही भएर बाबाआमालाई सेवा गऱ्यो भने हामी राम्रो हुन्छ। पितृले हामीलाई राम्रो के अरे आशीर्वाद दिन्छ हामीलाई। पितृलाई हामीले रुवाउनु हुँदैन रे। पितृ हामीले किन पितृपूजा किन गर्छ त, होइन त? उहाँहरू बित्नु भएपछि हामीले पितृपूजा गर्छ। त्यो पूजा गर्नेको मकसदै त्यही हो, ताकि हामी जिन्दगीभरि हामीलाई निरोगी होस्, हाम्रो माथि कोही दुःख पीडा नहोस्, उहाँहरूलाई हामीले सुख शान्ति दियोस् भनेर हामीले पितृपूजा गर्छ, होइन र? मेरो
छैन नि त हामीलाई।
छैन, नपरेको, कहिले पनि नपरेको।
अनि कसैले नभनेपछि त कसले भने अनि ल हामी तपाईँको बाटो चेकै छ है भनेर पछि लाग्यो।
लाग्यो।
ठिटाहरूले अब त्यो संस्कार केही थाहा छैन, त्यो यस्तो पछि त भनेर नाच्यो सबैले, नाच्यो
अरू के के भन्ने भन्नु, के के भन्ने भन्नु
मैले के भने
भन्नुपर्छ नि त। अनि होइन
सबैलाई। उता
सबै देश विदेश बस्नेलाई सबै सेवा
नाच्नु हुँदैन यो चाहिँ भन्नुपर्छ नि त। अनि नाच्नु
हामी मात्रै
ढौ, सानोलाई
भनेपछि के नाच्ने
रहेछ क्या त्यो।
सेवा ढौ, ठुलोलाई सेवा ढौ, सानोलाई सुभाषित धेरै धेरै
हो? नागिसकेपछि हामी सबै लाग्यो, दुई तिनजना लाग्यो।
मेरो तर्फबाट
नागेपछि अनि के भन्यो भने के उताबाट ए यो यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्यो क्या।
त्यति हो।
के गर्नु हुँदैन भनेको त
कर्म नाङ्नु।
कर्म लाग्नु हुँदैन नि, यो त अपमान गरेको हुन्छ, उहाँले तपाईँहरूलाई मान गरेको हो होइन, सम्मान गरेको हो, यसरी नाच्नु हुँदैन, अपमान हुन्छ भनेर भन्यो क्या। त्यसपछि चाहिँ हामी चाहिँ बाँधियो, त्यो उसमा पछ्यौरोमा बाँधियो त्यहाँबाट त है।
बाँधियो।
बाँधिएपछि त हामी त गएको बाटो नि फर्केर आयो क्या, कुरा बुझ्नुभयो? फर्केर आयो हामी, फर्केर हामीलाई 3 दिन पाल्यो हामीलाई। त्यतिखेर अब हामी अब च्याउरे मान्छेमा गोजा कति हुन्थ्यो र?
एक कप चिया र एउटा रोटी, अलिकति चाना। कति बजे? एउटा रोटी खाने मान्छे दुई खान्छ।
बिहान 5:30 बजे लिम्बूबाट
अनि त्यो खाएपछि त्यहाँ एउटा प्रोग्राम हुन्छ सानो। अब तपाईँले मेरो कुरै सुन्दैन, त्यहाँ एउटा प्रोग्राम हुन्छ, मतलब बुद्ध गुरु पूर्णिमाको विषयमा अलिकति भाषण प्रदर्शन गर्छ गुरुले। त्यो गरिसकेपछि फेरि खाना ब्रेक हुन्छ, तब त्यतिखेर खिर खाने, त्यो खिरसँग आलुदम हो।
खिरसँग अब के तरकारी बनाएको छ उहाँले?
उनीहरूले यो घरियालले मैले आलुदम भन्दै
आलुदम त खिरसँग त नागे हुँदा हो नि त।
त्यो मैले भने त्यो अलिकति सब्जी
चटनी बनाइदियो त भइगयो नि।
मतलब के अरे ग्रेभी सब्जी क्या, अलिक पिरो पिरो भएको।
ग्रेभी सब्जी भयो नि त।
मैले सधैँ त्यो गरेर देख्छु त्यहाँ।
ए हामीलाई त्यो चढाउनु नगरेर यो
भरे मै लड्ला फेरि।
त्यो चाहिँ किचनमा गइदियो।
उमार नै के
अँ।